आदरणीय दर्शकवृन्दहरू, आज चाहिँ धेरै पछि जुन यो बिपि राजमार्ग मा जुन यो रोसी खोलाले जुन असोज 11-12 गते परेको भीषण पानीले चाहिँ रोसी खोलाले वितण्ड मचाएको थियो, धेरैको धनजनको क्षति पनि भएको छ। जुन यो बिपि हाइवे चाहिँ यो पूर्वी जिल्ला मधेस तराईमा पनि जोडिन्छ भने यो रामेछाप, सिन्धुली, खोटाङ, ओखलढुङ्गा हुँदै उता घुर्मी कटारी हुँदै उता झापा मोरङ जाने बाटो पनि यतैबाट खुलेको छ भने बनेपा बर्दिवासदेखि तराई जोड्ने मार्ग पनि हो यो। यो चौकी डाँडाबाट यति जुन बाटो देखिरहेको छ यो अस्थायी बाटो लगभग सडकभन्दा 50 मिटर तलसम्म चाहिँ भत्काइएको छ खोलाले। यतिसम्म हुँदा पनि राज्यको नजर कहिलेसम्म पुग्छ होला यो बाटोमा भन्ने कौतूहलता हामी सबैमा छ र जनचासो पनि छ, किनकि जापान सरकारले बनाइदिएको यो जुन बिपि हाइवे आज यो स्थितिमा पुग्दा पनि हाम्रो नेपाल सरकारको नजर अझै पनि पुगेको छैन। अब बर्खा नजिकिँदैछ, यो बर्खाभन्दा अगाडि यो जति चलेको छ यो अस्थायी बाटो, बर्खा लागेपछि यो बाटो कुनै पनि चल्ने अवस्था देखिएन हामीले। आज चाहिँ यो चौकी डाँडाबाट लगभग मुखपटार, काभ्रेको मुखपटार सम्मको चाहिँ बाटोको जुन स्थिति कस्तो छ यहाँहरू माझ राख्नेछु म। सकेसम्म राज्यको नजर छिटै जाओस्, हामी जुन यो बाटो भएर जाने आउने जाने यात्राहरूलाई सहज होस् भन्ने आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई र स्थानीय सरकारलाई पनि आग्रह गर्न चाहन्छु। यहाँहरूको पहलले नै यो बाटो बन्छ। जापान सरकारले बनाइदिएको यो बाटो आज यो स्थितिमा पुग्दा हामी नेपाल सरकारले अझै पनि कुनै पहल कदमी नचालेको जस्तो देखिन्छ। जुन यो अस्थायी बाटोहरू खुलेको छ यो स्थानीय सरकारहरूको पहलमा खुलेको जस्तो लाग्छ हामीलाई। अब हेर्दै जाउँ बाटोको स्थिति कस्तो छ। योभन्दा अगाडि अहिले देखिराख्नु भएको छ यहाँहरूले, सडक कटान भएको छ। सडक चाहिँ कटान भएर चाहिँ झन् लगभग रोसीकै सतहमा पुऱ्याएको छ। सडक माथि धेरै माथि छ भने रोसीमा पुर्याइदिएको छ जुन त्यो सतह। अहिले जुन यो भिडियोहरू मैले खिचिरहेको छु यो चाहिँ रोसी खोला आसपासको बजारहरू हो।
रोसी खोला नि लै बग्यो सलल, मायाको झल्कोले मन भयो चञ्चल। रोसी खोला धुम्सामा दोभान गाँसौ माया साटौला जोबना। रोसी खोला धुम्सामा दोभान गाँसौ माया साटौला जोबना। गाँसौ माया साटौला जोबना।
भेडा र बाख्रा सँगै नै चर्ने मृगको बथान बेग्लै। भेडा र बाख्रा सँगै नै चर्ने मृगको बथान बेग्लै। हुर्केछ जोबन फक्रेछ बैस नहिँड एक्लै एक्लै। हुर्केछ जोबन फक्रेछ बैस नहिँड एक्लै एक्लै। नहिँड एक्लै एक्लै हौ, नहिँड एक्लै एक्लै। रोसी खोला दुम्जामा दोभाना गाँसौ माया साटौला जोबना। रोसी खोला दुम्जामा दोभाना गाँसौ माया साटौला जोबना। गाँसौ माया साटौला जोबना।
हामी चाहिँ जुन रोसी खोलाको यात्रा गर्ने क्रममा रोसी खोलामै आधारित रहेको यो जुन रोज मोक्तानको गीत सुन्दै हामी अगाडि बढ्दैछौँ।
ढुङ्गाको ताउमा पकाएको रोटी नपार मायाले पोको। ढुङ्गाको ताउमा पकाएको रोटी नपार मायाले पोको। ठेकीको दही मै पारी खाने सबैको हुन्छ धोको। ठेकीको दही मै पारी खाने सबैको हुन्छ धोको। सबैको हुन्छ धोको हौ, सबैको हुन्छ धोको। रोसी खोला दुम्जामा दोभाना गाँसो माया साटौला जोबना। रोसी खोला दुम्जामा दोभाना गाँसो माया साटौला जोबना। गाँसो माया साटौला जोबना।
साथीहरू, यो काभ्रे जिल्लाको जुन यो रोसी खोला आसपासमा यति सुन्दर दृश्यहरू छ, यति सुन्दर मनमोहक दृश्यहरू देख्न पाइन्छ हामीले। जुन यो असोज 11 र 12 गतेभन्दा अगाडि झन् यति सुन्दर ठाउँ थियो यो, जुन हामी जुन यो बाटो हुँदै यात्रा गर्ने क्रममा देखिने सुन्दर दृश्यहरू आज सबै मरुभूमि जस्तो देखिरहेको छ। आशा गरौँ अब पनि फेरि हिजोको यथास्थितिमा हामीले यो रोसी आसपासका जुन बजारहरू, गाउँ बस्तीहरू देख्न पाइयोस्।
नेपाल थोकको बाटो हेर, बाटो यो माथि थियो, अहिले यहाँ तल आइपुग्यो। बाटो त्यहाँ माथि। यो ठुलो ढुङ्गाले गर्दा मात्रै यो पुल बचेछ, होइन भने यो जान्थ्यो नि। यो हामी पहिले हिँडेर जाने बाटो पुल यो। हजुर, पारीबाट हामी त्यो पारी बाटो कम हिँड्यो हामी। ल नेपाल थोकको फाँट केही छैन, बगर बजार त माथि माथि छ।
थियो त यहाँ खेत तल
हिजो त्यही पारी पुगेर फर्केर माथितिर फेरि माथि।
कुशेश्वर महादेव त्यो जङ्गल बिचमा, त्योभन्दा माथिको पुरै फाँड केही छैन। तल खैरेनी घाटको पुल लैसक्यो। हामी जाने भनेको पारी लोकमार्गै लोकमार्ग, तर त्यो बाटो छैन। हामी यताबाट चाहिँ हामी यो मुखपटार हुँदै सिधुलीटारको पुलमा भने चाहिँ हामी पहिला पुरानो बाटो यो हिँडेर यो बाटो यो माथि यो चाहिँ पहिला हामी पैदल यात्रा हिँड्ने बाटो यो। गाडी त पहिलेदेखि चल्थ्यो नि यहाँ, उयो माथि सोपटारबाट आउँथ्यो कि गाडी यहाँ।
पिच भयो बाटो त कति अब पुल भयो।
ऊ माथि उकालो छ, खाडै छ कि बाटो चाहिँ। चाहिँ त्यो ल लुबु बजार
त्यहाँ लुगु उता उसम्म लौडारसम्म यो दसैँसम्म पिच भयो।
हामी त्यहाँबाट जानुपर्ने मान्छे अहिले यो काभ्रेको यो भित्तै भित्र जाँदैछौँ।